सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचनको मिति तोके पनि पछिल्ला गतिविधि र घटनाक्रम हेर्दा तोकिएको मितिमै निर्वाचन सम्भव न्यून छ। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीले नै सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै चर्को आलोचना गरिरहेका छन्। सुरुमा प्रतिनिधि सभा बिउताउनु पर्ने बताएका यी दलले अहिले निर्वाचनमा जान आफूहरू तयार भए पनि सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाइरहेका छन्।
सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन। तपाईहरुलाई थाहा छ, हामीले चाहिँ यो असाधारण परिस्थितिमा अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि अब निर्वाचनमै केन्द्रित हुनुपर्छ भनेर सबभन्दा पहिला पार्टीको केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी माओवादी केन्द्रै बन्यो। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा अपिल गर्ने पनि हामी नै भयौँ र अहिले फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यस कारण निर्वाचनको वातावरण बन्नुपर्छ।
जेनजी अगुवाहरू पनि अहिलेको सरकार आन्दोलनको जगमा बनेको सरकार रहेको भन्दै सरकारले निर्वाचन भन्दा पनि आन्दोलनको मर्म अनुसार काम गर्नुपर्नेमा सरकार निर्वाचन भन्दै अल्मलिन थालेको भन्दै सरकारसँग रुष्ट देखिन्छन्। उनीहरूले भ्रष्टाचारको छानबिन गरेर सरकार अगाडि बढ्नुपर्नेमा सरकार निर्वाचनको मात्रै रटन लगाइरहेको भन्दै सरकार विरुद्ध पनि जाई लागिरहेका छन्। अर्कोतर्फ मुलुकमा हिन्दूवादी र राजसंस्था पक्षधर पनि सक्रिय बनिरहेको देखिन्छ।
यहाँ ओम प्रकाश, सुशीला अर्याल, बालेनका झोल उसले थाम्नेवाला छैन। यो लडाइँ भनेको अब पश्चिमाको र नि हाम्रो दुर्गा प्रसाईको, किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म दुर्गा भाइ।
कतिपयले 2072 सालमा बनेको संविधान खारेज गर्दै राजसंस्था सहितको अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नुपर्ने भनिरहेका छन् भने केहीले हिन्दू राज्य घोषणा गर्न माग गरिरहेका छन्। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठले समेत केही दिन अघि यस्तै आशय प्रकट गरे। यही विषम परिस्थितिमा जातीय र क्षेत्रीय मुद्दा बोकेका सङ्घ संस्थाहरू पनि सलबलाइरहेका छन्। यी सबै घटनाक्रमहरूलाई केलाउँदा मुलुक थप सङ्कटतर्फ उन्मुक्त भइरहेको छैन भन्ने आशंका बलियो बनेको छ। तर यसतर्फ भने सरकार, राजनीतिक दल, जातीय, धार्मिक र राजसंस्था पक्षधरहरूको खासै ध्यान पुग्न सकेको देखिँदैन। त्यसैले यसलाई रोक्नका लागि नागरिक तहबाट नै कदम चाल्नुपर्ने देखिएको छ।
देश असाध्यै तरलीकृत अवस्थामा छ। यो कुन सेप लिन्छ हामीलाई थाहा छैन। समाज जहिले पनि ब्यालेन्समा चल्छ। ब्यालेन्समा चलाउन सक्नु भएन भने यो मुलुक, यो जुनसुकै समाज पनि भाँडिएर टिल्ट हुन्छ। टिल्ट हुन दिनु हुँदैन, हामी सबैको कर्तव्य हो।
राजनीतिक माहौल बिग्रँदै जाँदा मुलुक थप द्वन्द्वतर्फ उन्मुख भइरहेको देखिन्छ। त्यसैले नागरिक अगुवाहरूले मुलुकलाई अस्थिरतातर्फ जानबाट रोक्न विशेष पहल गर्नुपर्ने र सहजकर्ताको भूमिका खेल्नुपर्ने पूर्व रक्षा सचिव देवेन्द्र प्रसाद सिटौला बताउँछन्।
धेरै कुराहरू मिसिङ भएको छ। राजनीतिक फ्रन्टमा, आर्थिक फ्रन्टमा, सामाजिक फ्रन्टमा, कूटनैतिक फ्रन्टमा, धर्म संस्कृतिको फ्रन्टमा, राष्ट्रिय गौरव र राष्ट्रिय महत्त्वका विषयहरूलाई जोगाउने जगेर्ना गर्ने विषयमा धेरै फ्रन्टमा कमजोरी भएको छ र चुकेको छ देश। र त्यो चुकेको ठाउँहरू आइडेन्टिफाई गर्ने जिम्मा पनि सचेत नागरिकको हो। अहिले मूल्याङ्कन गर्ने जिम्मा पनि सचेत नागरिकको हो। नेताहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने जिम्मा पनि सचेत नागरिकको हो।
2062-63 सालको आन्दोलन ताका पनि विषम परिस्थितिमा नागरिक अगुवाहरूले उल्लेख्य भूमिका निर्वाह गरेका थिए। अहिले पनि करिब करिब उस्तै अवस्था रहेको परिप्रेक्ष्यमा नागरिक अगुवा तथा विभिन्न जात जाति र धर्म सम्बन्धी सङ्घ सङ्गठनहरूले संयमता अपनाउँदै जिम्मेवारीपूर्वक मुलुकलाई निकास दिन एकजुट हुनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।